तीज नितान्त हिन्दू नारीहरूले मान्ने चाड हो, बुद्ध जयन्ती हो।
उहुँ, उहुँ, हो,
अब हिन्दू नारीहरूले बुद्ध जयन्तीमा लोसारमा साकेला उधौली उभौलीमा आएर यसरी मनाइदिँदा त आलो पालो भयो, जाँदा पनि भयो।
हो,
यता साकेला नाचिरहेको बेलामा त्यहाँतिर चाहिँ हिन्दू धर्मावलम्बी हो भने देख्ला भने आँखा पनि यसो छड्के पारेर हिँड्छन्।
हो,
त्यहाँ टुँडखेलमा ज्याङ्ग ज्याङ्ग लोसार मनाइराखेको हुन्छन्।
हो,
ए उता चाहिँ टुँडखेलको विशाल मानव सागर चाहिँ देख्नुपर्छ र भोलि चाहिँ मनमा चाहिँ हिंसा बोध हुन्छ, यसो छड्के आँखा पारेर हिँड्छ। हामीले मन नपरे मान्छेको अनुहार नहेरिकन हिँड्छ नि।
हो,
अनि हामी चाहिँ सबैको धर्म चाडपर्वको खेताला हुने अनि आफ्नो धर्म संस्कृतिको चाहिँ नि बिउ पनि मासिने गरेर चाहिँ हामीले काम गर्नुहुन्न भन्ने मेरो हाम्रा आदिवासी जनजाति चेलीहरूलाई मेरो सन्देश हो।
हो,
हिन्दू धर्म संस्कृतिमा पुरुषले महिलाको लागि गर्ने केही पनि भएन क्या।
हो, हो,
जसले व्यवहारमा परिवर्तन गर्छ, स्वास्थ्यमा परिवर्तन त उसको हुन्छ नि।
हो,
म भोकै बसेर मेरो श्रीमतीको स्वास्थ्यमा परिवर्तन हुन्छ।
उहुँ,
ल सुगर चाहिँ भनौँ न, मलाई सुगर लागेछ अरे, डाक्टरले भन्यो तपाईँ चिनी नखानुहोस् भन्यो।
एकदम, हो,
अनि श्रीमतीले भन्छ लु नानी मलाई सुगर लागेको छ, तिमी चिनी नखाएर आज एक दिन व्रत बस, मेरो सुगर ठिक हुन्छ।
हो, हो, हो,
कहिले चाहिँ पुरुषले श्रीमतीको चाहिँ खुट्टा ढोक्ने दिन आउँछ, म त्यही पर्खिरहेको छु। त्यही कारण हिन्दू नारीहरूलाई म के मेरो अनुरोध के छ भने, कृपया तपाईँ लैङ्गिक समानताको लागि तपाईँ लडिराख्नु भएको छ।
हो, हो,
यो लडाइँले हिन्दू धर्म संस्कृतिमा भएका धार्मिक आस्था, तीज मनाउनुहोस् मलाई केही छैन, भैलो मनाउनुहोस्, तिहार मनाउनुहोस्, दसैँ मनाउनुहोस्, तर पुरुषलाई माथि राखेर नारीको स्वाभिमान चाहिँ नै डाउन हुने गरेर चाहिँ खुट्टा ढोक्ने प्रजा, यो सबै रूढिवादी हुन्।
उहुँ, हो, उहुँ, उहुँ, हो,
यो कुनै भगवान्ले भनेको छैन, तैँले मेरो खुट्टा ढोक्नु भनेको छैन।
हो, उहुँ,
म त विरोध कहाँ छ भन्नु न, अग्नि परीक्षा गर्छु।
हो,
सीता चाहिँ उहाँ लङ्कामा गएर आउँदा चाहिँ नि सीता चोखो छैनन् भनेर उसलाई चाहिँ आगोमा राखेर परीक्षण गर्ने, अनि 14 वर्ष जङ्गलमा बस्ने त्यो रामको पनि परीक्षण हुनुपर्छ पर्दैन?
उहुँ, पर्यो, पर्यो।
हजुर,
हरितालिका तिजलाई पनि खुबै विरोध गर्नुभयो। हिन्दू धर्मको चाडपर्वलाई चाहिँ तपाईँ यति किन धेरै विरोध गर्नुहुन्छ?
विरोध होइन, विरोध होइन, विरोध होइन। मैले भने नि, मेरो विश्लेषण धर्म विरोधी होइनन्। मेरो विश्लेषण धर्मको नाममा पाखण्डी धर्मका चाहिँ रक्षक भएर भक्षक शोषण गर्ने, महिलामाथि शोषण गर्ने, पुरुषको नै पितृसत्तात्मक चाहिँ एउटा प्रभाव चाहिँ लाद्न खोज्ने त्यस्ता खालका रूढिवादी संस्कृति विरुद्धमा हो।
हो,
र अर्को कुरा चाहिँ
टाइम बर्बाद नगर है हाम्रो मान्छेहरू भन्नुभएको छ नि तपाईँले।
होइन, मैले भन्यो ठिक छ, तीज कसले मान्ने हो?
हो,
तीज नितान्त हिन्दू नारीहरूले मान्ने चाड हो,
उहुँ, उहुँ, ल, उहुँ,
होइन? यो हिन्दू नारीले मान्ने चाड हो। अब जनजाति नारीले मान्ने चाड के छन् भन्दाखेरि गुरुङ, तामाङ, शेर्पाले मान्ने लोसार हो, बुद्ध जयन्ती हो।
हो, हो,
अब हिन्दू नारीहरूले बुद्ध जयन्तीमा लोसारमा साकेला उधौली उभौलीमा आएर यसरी मनाइदिँदा त आलो पालो भयो, जाँदा पनि भयो।
हो,
यता साकेला नाचिरहेको बेलामा त्यहाँतिर चाहिँ हिन्दू धर्मावलम्बी हो भने देख्ला भने आँखा पनि यसो छड्के पारेर हिँड्छन्।
हो,
त्यहाँ टुँडखेलमा ज्याङ्ग ज्याङ्ग लोसार मनाइराखेको हुन्छन्।
हो,
ए उता चाहिँ टुँडखेलको विशाल मानव सागर चाहिँ देख्नुपर्छ र भोलि चाहिँ मनमा चाहिँ हिंसा बोध हुन्छ, यसो छड्के आँखा पारेर हिँड्छ। हामीले मन नपरे मान्छेको अनुहार नहेरिकन हिँड्छ नि।
हो,
अनि हामी चाहिँ सबैको धर्म चाडपर्वको खेताला हुने अनि आफ्नो धर्म संस्कृतिको चाहिँ नि बिउ पनि मासिने गरेर चाहिँ हामीले काम गर्नुहुन्न भन्ने मेरो हाम्रा आदिवासी जनजाति चेलीहरूलाई मेरो सन्देश हो।
हो, तर सपोर्ट त गर्नु पाइन्छ नि त अरूको धर्ममा।
हजुर, त्यही त सपोर्ट भनेको त रिसिप्रोकेट भन्छ क्या अङ्ग्रेजीमा।
हो,
रिसिप्रोकेट भनेको पारस्परिक, तपाईँले पनि यता दिनु पर्यो, मैले पनि उता दिनु पर्यो।
हो, खेताला जस्तो, कर्म जस्तो।
त्यहीजना साथीहरू जसको चाहिँ घरमा अहिले चाहिँ तिजको बेलामा नाइटो देखाएर बुरुङ बुरुङ उम्रिन्छ नि, भोलि लोसारको बेलामा तिनीहरू त्यसरी नाचिदिन्छ।
हो, हो,
तपाईँ उसको चाहिँ साडी लाएर जान्छ, भोलिको यो शेर्पाको लोसारमा चाहिँ बाहुनीहरू बोको लाएर लोसारको चाहिँ नाच गीतमा नाच्न आउँछ।
हो, हो।
ल आउँछ भने ग्यारेन्टी दिनुहोस्, ल जानुपर्छ भने म भनिदिउँ, तर आउँदैन।
होइन, छोरी चेलीहरूले राम्रो वर पाऊँ, श्रीमानको आयु बढोस्, शिवजी जस्तो श्रीमान परोस् भनेर वर मागेको हो नि त त्यो दिन त।
चेली मात्रै किन भन्नु न, केटाले पनि केटीले पनि, म त्यही त भन्दैछु, त्यो वरदान कहाँ माग्ने? पशुपतिमा जाने हो नि त।
हो, शिवको मन्दिर जहीँ गए पनि।
पशुपतिमा ढोक्ने के भनेको त यो त्यो शिवको मन्दिर मात्र होइन, त्यहाँ त पार्वतीको योनि पनि छ नि। शिवको लिङ्ग सँगसँगै तल मुनि त पार्वतीको योनि छ। अनि केटीले चाहिँ त्यो लिङ्ग ढोकेर चाहिँ शिव जस्तै वर पाउँ भन्दाखेरि केटाहरूले त्यो योनिलाई ढोकेर पार्वती जस्तै वधु पाउँ त भन्नु पर्दैन। लैङ्गिक असमानता त्यहाँ पनि भयो नि त।
होइन, पुरुष प्रधान देश भनेर पहिल्यैदेखि मानेको देश हो नि त।
हो, त्यही त हो, त्यहाँ हो। अब तपाईँ जस्तो पत्रकारले पितृसत्तात्मक राज्य सत्ताको कल्पना गर्ने कि लिङ्ग सबै जाति लिङ्गहरू चाहिँ एउटै समान ढङ्गको हुनुपर्छ। त्यही कारण मैले भने नि, भोकै बसेर श्रीमानको आयु बढ्छ, यो एउटा धार्मिक आस्था होला। म त्यसमा
होइन, विज्ञानले पनि हप्तामा एकचोटि फास्टिङ गर्नु त भनेको छ नि त।
फास्टिङ गर आफ्नो हो उसको हो, त्यही त भने। अब केटीले फास्टिङ गर्यो भने कसको स्वास्थ्य राम्रो हुने भयो? केटीको राम्रो हुने भयो।
हो
केटीले फास्टिङ गर्ने त्यहाँदेखि त्यो जाँड रक्सी धोकेर चाहिँ यत्रो यत्रो कुखुराको सापेटा खाने होइन, त्यो लोग्नेको त ऊ त बढ्दैन। केटी त उहाँ बिहान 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 छिटो पनि उठ्यो भने त्यही महिलाहरू हुन्छन्, राति ढिलो सुत्ने त्यही महिला हुन्छन् होइन।
हो हो
अनि यत्रो काम गरेर ऊ त स्वस्थ गर्छन्, त्यो केही डम्बर टुस्छ केही नगरेर चाहिँ खालि चाहिँ मुख मात्रै चलाएर बस्ने, त्यो चाहिँ के पित्तले भुँडी भएको त अस्वस्थ तिनीहरू छ नि त, तिनीहरूले फास्टिङ बस्नु पऱ्यो।
हो
तपाईँ कल्पना गर्नुहोस् न, हिन्दू धर्म संस्कृतिमा पुरुषले महिलाको लागि गर्ने केही पनि भएन क्या, सबैजना खुट्टा ढोकेर, अब खुट्टा ढोकेर
हो हो। ए होइन, हिन्दू धर्मलाई किन यति धेरै अराजक मान्नुहुन्छ?
होइन, रूढिवादी कुरा मैले भन्दैछु नि त।
हो,
आस्थामा म विवाद गर्न चाहन्न, त्यो मान्छेको आस्था हो। मैले भने नि आस्थामा अरू उहाँहरूलाई भोकै बसेर उहाँको श्रीमानको चाहिँ आयु बढ्छ भन्ने आस्था उहाँ छ भने म त्यसमा धेरै बोल्दिनँ।
एकदम एकदम एकदम। हो
तर रूढिवादी कुरा चाहिँ के भनेको त्यो मैले चाहिँ त्यो बढ्न सक्दैन।
हो
कुनै विज्ञानले पनि साबित गर्दैन कि जसले व्यवहारमा परिवर्तन गर्छ स्वास्थ्यमा परिवर्तन त उसको हुन्छ नि।
हो हो,
म भोकै बसेर मेरो श्रीमतीको स्वास्थ्यमा परिवर्तन हुन्छ?
एकदम।
ल सुगर चाहिँ भनौँ न, मलाई सुगर लागेछ अरे, डक्टरले भन्यो तपाईँ चिनी नखानुहोस् भन्यो, अनि श्रीमतीले भन्छ ल नानी मलाई सुगर लागेको छ, तिमी चिनी नखाएर आज एक दिन व्रत बस, मेरो सुगर ठिक हुन्छ?
हो हो हो।
हुँदै हुँदैन।
ए, हिन्दू धर्मले सिकाउने त्यही हो।
ए बा अर्को के सिकाएको छ? श्रीमतीको श्रीमानको खुट्टा धोएको पानी ढोक्ने, तिहारमा ढोक्नु पर्ने होइन।
हो
कहिले चाहिँ पुरुषले श्रीमतीको चाहिँ खुट्टा ढोक्ने दिन आउँछ, म त्यही पर्खिरहेको छु। त्यही कारण हिन्दू नारीहरूलाई म के मेरो अनुरोध के छ भने, कृपा तपाईँ लैङ्गिक समानताको लागि तपाईँ लडिराख्नु भएको छ, यो लडाइँले हिन्दू धर्म संस्कृतिमा भएका धार्मिक आस्था, तिज मनाउनुहोस् मलाई केही छैन, भैलो मनाउनुहोस्, तिहार मनाउनुहोस्, दसैँ मनाउनुहोस्, तर पुरुषलाई माथि राखेर नारीको स्वाभिमान चाहिँ नै डाउन हुने गरेर चाहिँ खुट्टा ढोक्ने प्रचलन, यो सबै रूढिवादी हुन्।
हो हो हो
यो कुनै भगवान्ले भनेको छैन तैँले मेरो खुट्टा ढोक्नु भनेको छैन।
हो
म त विरोध कहाँ छ भन्नु न, अग्नि परीक्षा गर्छु। सीता चाहिँ उहाँ लङ्कामा गएर आउँदा चाहिँ नि सीता चोखो छैनन् भनेर उसलाई चाहिँ आगोमा राखेर परीक्षण गर्ने, अनि 14 वर्ष जङ्गलमा बस्ने त्यो रामको पनि परीक्षण हुनुपर्छ पर्दैन?
पर्यो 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 एकदम।
उसलाई पनि आगोमा राखेर चाहिँ चोखो छ कि के अरे अलिक फोहोर भयो त्यो उसले पनि हेर्नु पऱ्यो नि।
हो हो।
हो, त्यही कारण मैले भन्छु लैङ्गिक समानताको दृष्टिकोणबाट महिलाहरूले आफ्नो धर्म संस्कृतिहरूको चाडपर्व मनाउँदाखेरि त्यो धर्म संस्कृतिले तपाईँमाथि पनि चाहिँ पितृसत्ता राज्य सत्ताको दङदङ्गी चाहिँ लादिराखेको त छैन भन्ने कुरो बुझ्नु पऱ्यो भन्ने कुरा हो कि।
तर
अब यहाँ चेली, हाम्रो जनजाति चेलीहरूलाई चाहिँ ठिक छ ल तिजमा मनाऊ, तिजमा चाहिँ एउटा साथीले भने कि
हो
कस्तो खालको जमाना, शेर्पा गाउँमा
हो
तिज आउनुभन्दा 4 दिन अगाडि स्कुलमा बच्चाहरू के गरेर आउँछ गाउँमा भन्छ, शेर्पा गाउँमा, शेर्पाको गाउँ, राईको गाउँ, लिम्बूको गाउँ, गुरुङको गाउँमा स्कुलबाट नि के भन्छ, तिजको दिन आयो लाइन भरिलाई, तिजको दिन आयो लाइन भरिलाई गीत गाउँदै बच्चाहरू घर फर्काउँछ।
हो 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 एकदम।
किन भन्दाखेरि कान्तिपुरले इमेज एफएमले बिहानदेखि त्यही गीत बजाइदिएछ।
हो हो हो
लोसारको दिन चाहिँ गीत बजाउँछ, साकेला उनीहरूलेमा च्याप्रुङ बजाउँछ त्यसले। त्यो नस्लावादी मिडियाको कारणले गर्दाखेरि जुन हाम्रो प्रत्येक गाउँ गाउँमा चाहिँ एफएमहरू बज्छन्, त्यसको माध्यमबाट हाम्रो जुन बच्चाको दिमागमा पनि त्यसको चाहिँ दङदङ्गी भ्याटाउने। अब ल चासोक दङदङको बेलामा, साकेको धोलीको बेलामा, माघे सङ्क्रान्तिको बेलामा हाम्रा गीतहरू पनि त्यसरी बजाइदिएको भए चाहिँ नि त्यो राज्यले।
हो
त्यस कारणले मैले के भन्छु भने यो राज्य मैले भने त्यसपछि संसारका नीतिहरूदेखि लिएर अघि नै मैले यी सबै एक हातमा गएर त्यस्ता खालका जनजाति महिलाहरूलाई ठिक छ हिन्दू चाडपर्व मना, दसैँ तिहार आउनु हुँदैन, हाम्रै जनजातिहरू चाहिँ भैलिनी आइन् आँगना भन्दै आउँछ।
हो हो हो
अनि नानी तिमी लोसार लोसार गीत गाउ त भन्ने आउँदैन, साकेलाको गीत गाउ त आउँदैन, च्याब्रुङ बजाउ त आउँदैन।
आउँदैन आउँदैन।
अनि के आउँछ?
हो
अर्काको चाडपर्वको चाहिँ नि खेतालामा जाने होइन, असारमा खेत त आफ्नो रोप्नु पऱ्यो नि, अर्काको खेत रोप्नु गयो के भन्छ, मङ्सिरमा त उसको खेत त बाँझो बस्छ, खान पाउँदैन।
हो
मैले त्यही उदाहरण दिएँ। त्यस कारणले मैले के भन्छु भने अर्काको धर्म संस्कृतिको चाडहरूमा सद्भावको दृष्टिकोणले खेतालामा गयो भने आफ्नो धर्म संस्कृति बाँझो रहन्छ भन्ने सिद्धान्तको आधारमा किन जानुहुन्न त, होइन?
हो हो
आज एउटा चाहिँ बच्चाले सिक्ने कोबाट? आमाबाट, बाउबाट।
हो एकदम
लोसारमा थपक्क चाहिँ सुँगुर जस्तो चाहिँ सिरकभित्र चाहिँ सुतेर बस्ने, अनि तिज आउनुभन्दा 3 दिन अगाडिदेखि रातो साडी किन्न चाहिँ बजारमा पसेपछि त्यो आमाबाट त्यो छोरीले त्यो छोराले के सिक्छ?
हो हो हो।
त्यही सिक्छ।
यो जुन तपाईँले धर्म संस्कारको कुरा गर्नुभयो, हिन्दू धर्ममा धेरै प्रोत्साहन छ, बालबच्चादेखि लिएर सबै त्यतैतिर नजर लगाउँछ भन्नुभयो नि।
टेक्स्ट बुकै त्यस्तो छ, पाठ्य पुस्तकै त्यस्तो छ।
तर हाम्रो मान्छेले किन अहिलेसम्म नबुझेको जस्तो लाग्छ?
हजुर,
हाम्रो मान्छेले यो कुरा अहिलेसम्म किन नबुझे जस्तो लाग्छ?
नम्बर 1 त पहिला के थियो भने उहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु, यो उदाहरण त उसले पञ्चायतकालमा कोइराला लेखेपछि त त्यो त अत हुने अराष्ट्रिय तत्त्व होइन, प्रजातन्त्रको पञ्चायतको विरोध गरेर चाहिँ कोइरालाहरू जसको चाहिँ थर कोइराला हुन्छन् त्यसले चाहिँ तुरुन्त चाहिँ प्रमोसन नपाउने धेरै चाहिँ पीडा हुँदा सबले चाहिँ कोइराला थर राखेर अर्कै थर राखे।
एकदम हो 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 हो
जब बीपी चाहिँ यो देशका प्रधानमन्त्री भए सबले आफ्नो थर फेरि कोही के लेखे?
भए
कोइराला लेखे। अब हिजो हाम्रो भाषा बोल्दा ए गाई खाने भाषा बोल्छस्, के लुगा लगाएको यो गाई खाने लुगा भन्ने चाहिँ यति हिंताबोध, यति जस्तै अहिले दलितहरूले आफ्नो थर चाहिँ विश्वकर्मा, परियार, अच्छा दमाई भनौँ न, सार्की लेखेको हुन्थ्यो नि, उहाँ आफै फेरि चाहिँ बाहुनसँग कन्फ्युजन, बरैली कोनि के रसैली के के लेखिदिन्छ के, किन त्यो हिंताबोध भएर त्यो हिंता मान्छे समाजबाट त्यो हिंता होस् हिंता नहोस् भनेको कारण मान्छेले त्यति बेला।
हो ए लुगा लगाउँदा समेत हो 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 हो
त्यसो भए हाम्रो चाडपर्वहरू हिजो पञ्चायतकालमा एउटै भाषा एउटै वेश प्राणभन्दा प्यारो छ होइन, यो नीतिले हामीले जसको आफ्नो भाषा धर्म संस्कृति प्रयोग गर्यो त्यो अराष्ट्रिय तत्त्व हुने, त्यो चाहिँ गद्दार हुने, अनि मान्छेलाई साँच्चै यो विषयवस्तु उठायो भने हामीले त राजनीतिक सङ्कटमा पर्छ भने उसले त्यो मान्न छोडेर अनि दौरा सुरुवाललाई राष्ट्रवादी, वाह कस्तो राष्ट्रवादी नेता हेर्नु त, राष्ट्रिय पोसाक, बकुला भने त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व, शेर्पा भाषा बोल्यो बोल्ने भोटे भोटे भाषा बोल्यो भन्ने, उसको भाषा बोल्ने हो नेपाली भाषा बोल्यो भन्ने।
हो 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 हो
त्यस्तै नीतिको कारण हामीलाई आफ्नो भाषा धर्म संस्कृति प्रयोग गर्न उत्साहित गरेन होइन।
हो हो
अब अहिले आएर मानिसहरू आफ्नो जातीय पोसाक आफ्नो राष्ट्रिय पोसाकमा गर्व छ, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो जापानमा होस्, चाहे त्यो कतारमा होस्, चाहे त्यो इजरायलमा होस्, जुनसुकै मुलुकमा पनि सबैले आफ्नो चाहिँ चाडपर्वको बेलामा कमसेकम चाहिँ लुगा लाउने भएको छ, त्यो सेन्स आछ।
हो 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 हो
तर भन्छु यो चाहिँ सांस्कृतिक क्रान्ति हो के, यो भनेको आफ्नो धर्म संस्कृति।
हो
अब हामी त्यो सांस्कृतिक क्रान्तिलाई राजनीतिक क्रान्तिमा बदल्नु पर्यो।
हो
त्यो राजनीतिक क्रान्ति भनेको चाहिँ लिम्बुवानमा जस्ता चाहिँ के अरे चाहिँ भुटानमा के छ राष्ट्रिय पोसाक बकुलाएर जान्छ, त्यहाँको के अरे चाहिँ बकुलाएर जान्छ होइन, त्यहाँ अधिकांश चाहिँ मान्छेहरू त बकुलाउँछन्, त्यहाँ हावापानी पनि बकुलाउने हावापानी छ।
हो एकदम एकदम हो
त्यस्तै गरेर अब लिम्बुवानमा होइन, त्यस्तै ताम्सालिङमा, शेर्पालुङमा, नेवामा त्यहाँको अफिसमा जाने कमसेकम त्यहाँका जाति समुदायको भाषा वेशभूषालाई विकसित र समृद्धशाली बनाउनु भने राष्ट्रिय पोसाक त्यो राख्नु पर्यो।
हो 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 हो
तपाईँ हाम्रो आइबी दाइले पटक पटक भन्नुहुन्छ, उहाँहरू चाहिँ बोलिभिया जानु, बोलिभिया जाँदाखेरि कुनै पनि मन्त्रालयमा जाँदाखेरि तिम्रो राष्ट्रिय पोसाक छ कि छैन, उता अब कोट लाएर गयो, तिम्रो राष्ट्रिय पोसाक छ कि छैन?
हो हो
छैन, छ।
हो हो
अनि यो तिम्रो राष्ट्रिय पोसाक यो त होइन, अनि तिम्रो राष्ट्रिय पोसाक नलागेर तिमी यहाँ किन आयो?
हो
उसलाई कोट प्यान्टमा त्यो मन्त्रालयमा प्रवेशै उसलाई निषेध गरिदियो।
हो
त्यही कारणले यसरी नै सबैको के अरे भाषा धर्म संस्कृति वेश पोसाकहरूलाई अधिकार सम्पन्न बनाउने हो भने त्यसले कानुनी अधिकार पाउनु पर्यो कि। अहिले हामी मातृभाषाको कुरा गर्दैछौँ, 4-5 जना विद्यार्थी जम्मा गरेर एउटा मास्टरले राखेर मातृभाषा पढाएर के हुन्छ?
हो हो हो
हामीले मातृभाषा पढेपछि त्यसले शैक्षिक मान्यता पाउनु पर्यो होइन।
एकदम एकदम
ल गुरुङ भाषा पढ्यो भने तिम्रो चाहिँ प्रमोसन हुँदाखेरि तिमीलाई 10 नम्बर थपिन्छ भन्नुहोस् त। अब इजरायल र कोरियामा जागिर खान पाएपछि 3 महिनामा उहाँ कोरियन र हिब्रू भाषा सिक्छ, सिक्दैन?
हो एकदम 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 हो हो हो
किनभने त्यसमा एउटा इन्सेन्टिभ भन्छ नि, एउटा पुरस्कार चाहिँ रिवार्ड जोड्यो नि, त्यो भाषा सिकेपछि उसले जागिर पाउने भयो।
एकदम
दिलो ज्यान लाएर 3 महिनामा फरर हिब्रू र कोरियन सिकेर जापानिज सिकेर उहाँ चाहिँ मान्छे विदेशमा जान्छ।
काम गर्न जान्छन्।
अब हाम्रो भाषा सिकेर के गर्छ?
हो
उही मातृभाषा जानेको छ भने बस्यो, त्यो बाउको छ भने बोल्दैन, आमाको छ भने बोल्दैन।
हो
त्यही कारण त्यसलाई पुरस्कृत गर्ने एउटा कानुनी आधार बनाउनु पऱ्यो।
हो
ल तामाङ भाषा सिक्यो भने तामसालिङ भएको जिल्लामा सिडिओबाट जानु पर्यो भने 10 नम्बर बढी पाउँछ भनेपछि त प्रमोसन लाग्ने।
त्यसको विकास हो। मैले उदाहरण तपाईँलाई असाध्यै अहिले नेपालमा भनौँ न, चाइनिज सिक्ने छैनन् कि, जापानिज सिक्ने छैनन् कि, हिब्रू सिक्ने छैनन् कि, कोरियन सिक्ने छैनन्, अङ्ग्रेजी सिक्ने छैनन् कि।
हो हो एकदम
किन भन्दाखेरि यो सिकेपछि उसले के पुरस्कार पाउँछ? जागिर पाउँछ।
हो जागिरकै निम्ति भए पनि सिक्नु पर्यो।
हो अब भाषा सिकेर चाहिँ जागिर पाउँछ भन्ने चाहिँ बनाइदिएपछि अहिले मान्छे जनजातिहरू आरक्षण गर्छन्, केही लेख्नु पर्दैन।
हो
तामाङको कोटाबाट आरक्षण कोटामा लड्नेले आफ्नो मातृभाषामा कमसेकम एसएलसी पास गरेर हुनुपर्छ भने त भोलिदेखि सबले त तामाङ सिक्नु सुरु गर्छ।
हो
ए जादु
हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर एकदम म मेरो सम्पूर्ण के अरे यो अन्तर्वार्ता हेर्न लाखौँ लाख हाम्रा जाने बहुराष्ट्रिय अथवा राज्यको उत्पीडनमा परेका बहुराष्ट्रिय राज्यका हामी कल्पना गरिरहेका छौँ।
कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
यो समानताको लडाइँ हो। हामीले देश मागेको होइन, हामीले पहिचान जनित प्रदेश मागेको। देश माग्दा त हामी त बन्दुकै लिएर आउँछौँ नि, अर्काको देशको रक्षाका लागि बन्दुक लिएर जाने वीर गोर्खाली भनेको चिन्ह। जुन दिन हामीले देश माग्नु अवस्था आउँछ त्यो दिन बन्दुक बोकौँला। अहिले हामीले देश होइन, प्रदेश, भाषिक पहिचान, सांस्कृतिक पहिचान, धार्मिक पहिचानमा आधारित प्रदेश मागेको छौँ। यो कुराको लागि सबैले बुझौँ। अघि फेरि पनि भन्न चाहन्छु, आङकाजी शेर्पाले पेश गर्ने सामाजिक सञ्जालमा जुन विश्लेषणहरू छ, जुन तर्कहरू छ, त्यो असाध्यै वस्तुपरक तथ्याङ्कमा आधारित हुन्छन्, जसलाई चाहिँ आलोचना गर्न मन छ मित्रहरू, तपाईँहरूले पनि एकदम सकारात्मक तर्कसहित आलोचना गर्नुहोला। तर आलोचनाविहीन हाम्रा चाहिँ पहाडे ब्राह्मण मित्रहरू जाँड खाएको चाहिँ के भन्छ बौलाएको चाहिँ मान्छे जस्तो मलाई तथा नाम चाहिँ अब उहाँले प्रयोग गर्ने भाङ्काजी, भोटे, टिबेटन शरणार्थी, यसरी त तपाईँ तर्कमा जित्नुहुन्न। भोटेसँग तर्कमा हार्यो भन्दैमा गाली चाहिँ नगर्नुहोस्, तर्क गर्नुहोस्, भोटेसँग चाहिँ तर्क गर्न सिक्नुहोस् होइन। र मेरो कुराहरूमा साँच्चै तपाईँहरूलाई चाहिँ यो ठिक छैन लाग्छ भने तार्किक ढङ्गले अगाडि पेस हुनुहोस्। र सम्पूर्ण मित्रहरू, म कुनै धर्म, जाति, भाषा विरोधी होइन, मैले पटक पटक भन्दै गरेको छु, नेपालका पहाडे ब्राह्मणहरू यहाँका शासकहरू हुन् होइन। त्यस कारणले उनीहरूको चाहिँ क्षमता माथि माथि पुगेको छ। हामी त्यो उसको क्षमतालाई घटाएर हामी बराबर ल्याउनुपर्छ भने उहाँहरूको क्षमता यही होस्, तर हामी पनि के गर्छ बिस्तारै त्यो लेभलमा पुग्नुपर्छ भन्ने कुरा हो। भाषिक पर्वतीय भाषा समृद्धशाली भाषा छ, हाम्रो भाषा पनि त्यतिकै नै समृद्धशाली बनाउन हामी पनि कानुनी अधिकार दिनु पर्यो भन्ने कुरा न हो। राज्यमा हामी 1 करोड छौँ, मधेसी मूलका मान्छेहरू चाहिँ 51% त मधेसमा चाहिँ बस्नेहरू छन्। त्यहाँ सबैको आफ्नो जातीय जनसङ्ख्याको आधारमा राज्यमा समानुपातिक प्रतिको व्यवस्था हुनुपर्छ भन्दाखेरि हामी अनि कसरी हिन्दू धर्म विरोधी, बाहुन विरोधी, भाषा विरोधी भनौँ? यसरी त्यो कुरालाई एकदम सकारात्मक ढङ्गले बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। घरसम्म आएर यो अन्तर्वार्ताको व्यवस्था मिलाइदिनु भयो, त्यसको लागि तपाईँ र यो अन्तर्वार्ता हेरिहुन लाखौँ लाख जन दर्शकहरूलाई सङ्घीय अभिवादन टासी भन्न चाहन्छु।
हस् त, समय र समाजको लागि धेरै धेरै धन्यवाद।